नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। आज हामी जेम्स क्लियरद्वारा लिखित संसारकै सबैभन्दा प्रभावशाली पुस्तकमध्ये एक एटोमिक हैबिट्सको सारांश लिएर उपस्थित भएका छौँ। यस पुस्तकले ठूला लक्ष्यहरू प्राप्त गर्नका लागि ठूला परिवर्तनहरू आवश्यक हुँदैनन्, बरु साना साना बानीहरू कसरी सहयोगी हुन सक्छन् भन्ने कुरा सिकाउँदछ। आउनुहोस्, ढिला नगरी आजको विषयवस्तुतिर लागौँ। भाग 1, आधारभूत कुराहरू। साना बानीहरूको आश्चर्यजनक शक्ति। धेरैजसो मानिसहरू ठूला सफलता पाउनको लागि ठुलै कदम चाल्नुपर्छ भन्ने सोच्छन्, तर जेम्स क्लियर भन्छन् कि 1% सुधार नै सफलताको मुख्य मन्त्र हो। 1% सुधारको नियम। यदि तपाईले हरेक दिन आफूलाई 1%ले मात्र सुधार गर्नुभयो भने एक वर्षको अन्त्यमा तपाईं 37 गुणा राम्रो बन्नुहुनेछ। ठिक त्यसै गरी यदि हरेक दिन 1%ले खस्किँदै जानुभयो भने तपाईं शून्यको नजिक पुग्नुहुनेछ। Compounding effect. पैसामा जस्तै बानीहरूमा पनि चक्रवृद्धि ब्याज लागू हुन्छ। सुरुमा सानो परिवर्तनले कुनै असर नदेखाए जस्तो लाग्छ, तर लामो समयपछि यसले विशाल नतिजा दिन्छ। नतिजा होइन, पहिचानमा ध्यान दिनुहोस्। बानी परिवर्तन गर्न गाह्रो हुनुको मुख्य कारण हामी गलत कुरामा केन्द्रित हुन्छौँ। हामी नतिजा बदल्न खोज्छौँ, तर हामीले आफ्नो पहिचान बदल्नुपर्छ। जेम्स क्लियर भन्छन्, तपाईको लक्ष्य किताब पढ्नु होइन, तपाईको लक्ष्य पढ्ने मान्छे बन्नु हो। जब तपाईं आफूलाई म चुरोट छोड्दैछु भन्नुको सट्टा म चुरोट पिउँदिन भन्नुहुन्छ, तब बानी परिवर्तन हुन्छ। निराशाको उपत्यका। हामी कुनै काम सुरु गर्दा तुरुन्तै नतिजाको आश गर्छौँ। जब नतिजा देखिँदैन, हामी निराश भएर छोड्छौँ। यसलाई लेखकले प्लेटु अफ लेटेन्ट पोटेन्सियल भनेका छन्। बाँसको बिरुवा जस्तै सुरुका केही वर्ष जरा गाड्नमा लाग्छ र बाहिर केही देखिँदैन, तर एकपटक जरा बलियो भएपछि यो तीव्र गतिमा बढ्छ। भाग 2, बानी परिवर्तनका 4 नियम। कुनै पनि बानी बन्ने प्रक्रिया 4 चरणमा हुन्छन्: सङ्केत, तृष्णा, प्रतिक्रिया, पुरस्कार। यही चक्रलाई आधार मानेर लेखकले राम्रो बानी बसाल्ने र नराम्रो बानी हटाउने 4 नियमहरू बनाएका छन्। नियम 1, यसलाई स्पष्ट बनाउनुहोस्। यो नियम सङ्केतसँग सम्बन्धित छ। कार्यान्वयन मनाशय। धेरैजसो मानिसहरू म व्यायाम गर्छु भन्छन्, तर कहिले र कहाँ भन्ने तोक्दैनन्। स्पष्ट योजना बनाउनुहोस्। म यो समयमा यो स्थानमा काम गर्नेछु। जस्तै म बिहान 7 बजे मेरो कोठामा 20 मिनट व्यायाम गर्नेछु। बानी खप्टाउने। आफ्नो पुरानो बानीसँग नयाँ बानीलाई जोड्नुहोस्। म पुरानो बानी सकेपछि नयाँ बानी गर्नेछु। जस्तै म कफी पिइसकेपछि तुरुन्तै 1 मिनट ध्यान गर्नेछु। वातावरण डिजाइन। यदि तपाईँ गिटार सिक्न चाहनुहुन्छ भने गिटारलाई दराजमा नराख्नुहोस्, यसलाई लिभिङ रुमको बीचमा राख्नुहोस्। राम्रो बानीका सङ्केतहरूलाई आँखा अगाडि राख्नुहोस्। नियम 2, यसलाई आकर्षण बनाउनुहोस्। यो नियम तृष्णासँग सम्बन्धित छ। हामी त्यही काम गर्न रुचाउँछौँ जसबाट हामीलाई रमाइलो वा फाइदा महसुस हुन्छ। प्रलोभन जोड्ने। आफूलाई मनपर्ने काम र गर्नुपर्ने कामलाई सधैँ जोड्नुहोस्। साथीभाइको प्रभाव। यस्तो समूह वा साथीहरूको सङ्गत गर्नुहोस् जसको बानी तपाईले अपनाउन चाहेको जस्तो छ। यदि तपाईका सबै साथीहरू स्वस्थ छन् भने तपाईलाई पनि स्वस्थ रहन मन लाग्छ। नियम 3, यसलाई सजिलो बनाउनुहोस्। यो नियम प्रतिक्रियासँग सम्बन्धित छ। मानिस स्वभावले अल्छी हुन्छन्, त्यसैले जति सजिलो काम त्यति नै धेरै सम्भावना बढी। अवरोध कम गर्नुहोस्। जिम जान गाह्रो लाग्छ भने अघिल्लो राति नै जिमको कपडा र जुत्ता तयार गरेर राख्नुहोस्। 2 मिनेटको नियम। कुनै पनि नयाँ बानी सुरु गर्दा त्यसलाई 2 मिनेटभन्दा कम समय लाग्ने बनाउनुहोस्। हरेक रात किताब पढ्छु सट्टा म एक पेज पढ्छुबाट सुरु गर्नुहोस्। 3 मिनेट व्यायाम गर्छुको सट्टा म जुत्ता लगाउँछुबाट सुरु गर्नुहोस्। मुख्य उद्देश्य सुरु गर्नु हो। एकपटक सुरु गरेपछि निरन्तरता दिन सजिलो हुन्छ। नियम 4, यसलाई सन्तोषजनक बनाउनुहोस्। यो नियम पुरस्कारसँग सम्बन्धित छ। हामीले त्यो व्यवहार दोहोऱ्याउँछौँ जसको अन्त्य सुखद हुन्छ। तत्काल पुरस्कार। नराम्रा बानीहरू जस्तै जङ्क फुड खानेले तुरुन्तै मजा दिन्छन्, तर राम्रा बानीहरू जस्तै जिम जानेको नतिजा ढिलो आउँछ। त्यसैले राम्रो बानीपछि आफूलाई सानो पुरस्कार दिनुहोस्। बानी ट्र्याक गर्ने। क्यालेन्डरमा एक्स लगाउनु वा डायरीमा रेकर्ड राख्नु आफैमा एउटा पुरस्कार हो। मैले आज पनि गरेँ भन्ने भावनाले तपाईलाई अर्को दिन पनि गर्न प्रेरित गर्छ। नियम, कहिले पनि दुई पटक नछुटाउनुहोस्। एक दिन छुट्यो भने केही छैन, तर लगातार 2 दिन नछुटाउनुहोस्। भाग 3, नराम्रो बानी कसरी हटाउने। माथिका 4 नियमहरूलाई उल्टो पार्नुभयो भने नराम्रो बानी हटाउन सकिन्छ। यसलाई अदृश्य बनाउनुहोस्। जङ्क फुड खान छोड्नु छ भने घरमा जङ्क फुड नल्याउनुहोस्। मोबाइल धेरै चलाउनुहुन्छ भने यसलाई अर्को कोठामा राख्नुहोस्। यसलाई अनाकर्षण बनाउनुहोस्। नराम्रो बानीको फाइदा होइन, त्यसको नोक्सान र त्यसलाई छोड्दा हुने फाइदाबारे सोच्नुहोस्। यसलाई गाह्रो बनाउनुहोस्। अवरोध बढाउनुहोस्। फेसबुक चलाउने बानी हटाउन हरेक पटक लगआउट गर्नुहोस् ताकि लगइन गर्न अल्छी लागोस्। यसलाई असन्तोषजनक बनाउनुहोस्। जवाफदेही साझेदार राख्नुहोस्। यदि मैले आज चुरोट पिएँ भने म तँलाई 1000 रुपियाँ दिन्छु भनेर साथीलाई भन्नुहोस्। पैसा गुम्ने डरले बानी रोक्न सक्छ। निष्कर्ष, एटोमिक ह्याबिट्सको सार भनेको ठूलो क्रान्ति गर्नु होइन। यसको सार हो साना, निरन्तर र सुधारोन्मुख परिवर्तनहरू गर्नु। सफलता कुनै गन्तव्य होइन, यो एउटा प्रणाली हो। लक्ष्य नबिर्सनुहोस्, प्रणालीमा ध्यान दिनुहोस्। 1%ले सुधार गर्नुहोस्। आफ्नो पहिचान बदल्नुहोस्। यदि तपाईले यी नियमहरू पालना गर्नुभयो भने तपाईको जीवनमा जादुई परिवर्तन आउनेछ। हवस् त, धन्यवाद।